उपनिर्वाचनको पछिल्लो अपडेट। इलाम 2 मा मतगणना जारी। एमालेका सुहाङ नेमाङले 16,000 भन्दा बढी मत कटाउँदा डम्बरलाई थेगिमले पछ्याउँदै। इलाम 2 मा एमालेका उम्मेद्वार 5700 भोटले अगाडि रहँदा अरू उम्मेद्वारको मत के कति रहेको छ त यसबारेमा जानकारी। सुहाङले मतान्तर बढाउँदै जाँदा नेपाली कांग्रेस झनै पछि पर्यो। एमालेका सुहाङ नेमाङ जिततर्फ उन्मुख भइरहँदा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार मिलन लिम्बूलाई 2600 मत। बझाङमा एमालेका भण्डारी निर्वाचित हुँदा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव नेपालका उम्मेद्वारको जमानत जफत गरियो। 10% पनि मत ल्याउन नसकेपछि 8 जना उम्मेद्वारको जमानत जफत। को को रहेका छन् त यसबारेमा जानकारी। 30,000 भोट खसेको बझाङमा 6 दलले 50 मत पनि पाउन सकेनन्। आफ्नै क्षेत्रमा पनि रासोपाका उम्मेद्वार मिलन लिम्बूले पाएनन् मत। सोचे जस्तो मत आएन भन्दै रासोपाका मिलन लिम्बूको गुनासो। 2084मा हेरौँला अहिले यस्तै हुन्छ भन्ने मतदाता धेरै रहेका थिए भन्दै रासोपाकी सचेतक निशा डाँगीको प्रतिक्रिया। संकेत सकारात्मक भएन, रणनीतिमा समीक्षा गर्छौं भन्दै उपनिर्वाचनको नतिजाबारे राप्रपाका प्रवक्ता श्रेष्ठको टिप्पणी। राजनीतिक मैदानको मूल खेलाडी एमाले र कांग्रेस मात्रै रहेको पुष्टि भयो भन्दै उपनिर्वाचनबारे एमालेका नेता गोकुल बास्कोटाको टिप्पणी। हामी चुनावको लागि होइन, देश र समाज परिवर्तनको लागि राजनीतिमा आएको एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको तर्क। म प्रधानमन्त्री बन्छु कि भनेर भतभती पोलिरहेकाहरूलाई धिक्कार छ भन्दै एमालेका अध्यक्ष ओलीलाई लक्षित गर्दै नेपालको टिप्पणी। कान्तिपुर मिडियाका कैलाश सिरोहिया विरुद्ध दोहोरो नागरिकता लिएको आरोपमा जाहेरी दर्ता। रुसी सेनामा भर्ती भएका नेपालीको परिवार अमरण अनसनमा बसेको आज 11औं दिन। महोत्तरीका आगलागी पीडितलाई काठमाडौँ महानगरपालिकाले 10 लाख रुपैयाँ राहत दिने। भिक्षुमाथि दुर्व्यवहार भएको भन्दै विरोध प्रदर्शन। नेपाली चलचित्र खजुरे बोरोको टेलर सार्वजनिक गरियो। कमेडीसँगै सहकारी ठगीको विषयलाई प्राथमिकता। 15,000 घुस लिने वडा अध्यक्ष विरुद्ध अख्तियारले हाल्यो भ्रष्टाचारको मुद्दा। भोजपुरको बालङ्खाबाट छुटेको बोलेरो दुधकोशी किनारमा खस्दा 2 जनाको दुखद मृत्यु, 12 जना यात्रु घाइते। सडक किनारमा कार रोकेर सेतीमा नुहाउन पसेका व्यक्ति डुबेर बेपत्ता। नेपाल घुम्न आएकी इन्डोनेसियाकी एक महिलाको सोलुखुम्बुमा मृत्यु। मध्यराती सौतेनी आमाको हत्या गरेको आरोपमा छोरा पक्राउ परे। सिराहामा 3 वर्षीय बालिकाको हत्या अभियोगमा 2 जना पक्राउ। र मेक्सिकोमा बस दुर्घटना हुँदा 14 जनाको ज्यान गयो। दर्शक महानुभाव नमस्कार, नेपाल पोस्टको बुलेटिन न्युजमा यहाँलाई हार्दिक स्वागत छ। आज वैशाख 17 गते सोमबार। विशेष गरी देशको पछिल्लो राजनीतिक अवस्था, उपनिर्वाचनको पछिल्लो अपडेट। बझाङमा एमालेका नेताले जित हासिल गर्दा इलाम 2 मा भने मतगणना जारी। विशेष गरी इलाम 2 को पछिल्लो मतगणनाको अवस्था के कस्तो रहेको छ त? बझाङमा आफ्नो पार्टीका उम्मेद्वार हारेपछि नेताहरूको विभिन्न टीका टिप्पणी लगायत आज दिनभरि कहाँ के भयो त सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएका छौँ। दर्शक महानुभाव, सकेसम्म दिनैभरिका अपडेटलाई समेट्ने कोसिस गर्नेछौँ। समाचार समय अवधिसम्म हामी सँगै रहनुहोला। आउनुहोस् समाचार सुरु गरौँ। उपनिर्वाचन विशेष समाचार। इलाम 2 मा मतगणना जारी रहँदा पछिल्लो अपडेट के कस्तो रहेको छ त भन्ने प्रसङ्गबाट समाचार सङ्कलन गर्दै गर्दाको समय अवधिसम्म इलाम क्षेत्र नम्बर 2 मा नेकपा एमालेका सुहाङ नेमाङले अग्रतालाई बढाइरहेका छन्। पछिल्लो मत परिणाम अनुसार नेमाङले 16,219 मत पाएका छन्। फाकफोकथुम गाउँपालिका, माङसेबुङ गाउँपालिका, चलाचुली गाउँपालिका, माई नगरपालिकाको वडा नम्बर 6, 7, 8 र 9, देउमाई नगरपालिकाको वडा नम्बर 1, 2, 3 र 4 को मतगणना सकिँदा सुहाङले 5,662 मतले अग्रता लिएका छन्। उनलाई पछ्याइरहेका नेपाली कांग्रेसका डम्बर खड्काले 10,557 मत पाएका छन्। तेस्रो स्थानमा रहेका स्वतन्त्र उम्मेद्वार डकेन्द्र सिंह थेगिमले 8,885 मत पाएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका मिलन लिम्बूले 2,645 मत पाएका छन्। गत शनिबार भएको उपनिर्वाचनमा 69,287 मत खसेकोमा अब 19,326 मत गन्न बाँकी रहेको छ। इलाम नगरपालिकाको 11वटा वडाको मत गन्न बाँकी रहेको बताइएको छ। कुल 1,15,889 मतदाता रहेको सो क्षेत्रमा 69,287 मत मात्रै खसेको थियो।
बझाङ प्रदेश सभा 1 को उपनिर्वाचनमा नेकपा एमालेका उम्मेद्वार दमन भण्डारी निर्वाचित भएका छन्। भण्डारी प्रदेश सभामा निर्वाचित हुँदा सत्तारूढ दल नेकपा एकीकृत समाजवादीका उम्मेद्वार दिलबहादुर सिंहको भने जमानत नै जफत भएको छ। निर्वाचनमा कुल सदर मतको 10% मत नल्याउने उम्मेद्वारको जमानत जफत हुने कानुनी व्यवस्था रहेको छ। सिंहले 2513 मत ल्याएका छन्, जुन सदर मतको 10% भन्दा कम रहेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका किशोर कुमार खड्काले 242 मत पाएका छन्। जनता समाजवादी पार्टी जसपाका उम्मेद्वार रामबहादुर जागरीले 44 मत प्राप्त गरेका छन्। राष्ट्रिय मातृभूमि पार्टीका गजेन्द्र बहादुर थापाले 35 मत प्राप्त गरेका छन्। संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्च दीपक बहादुर खड्काले 28, जनमतका सुशीला देवी विष्टले 26 मत ल्याएका छन्। नेपाल मजदुर किसान पार्टी नेमकिपाका खगेन्द्र बहादुर साईले 24 मत पाउँदा नेसनल रिपब्लिक नेपालका कमल घरती मगरले 2 मत प्राप्त गरेका छन्। प्रदेशसभा निर्वाचनको लागि उम्मेद्वारले 5000 रुपियाँ निर्वाचन अधिकृतको कार्यालयमा धरौटी राख्नुपर्ने व्यवस्था ऐनमा रहेको छ। कुल सदर मतको 10% मत कटाउन नसकेका उम्मेद्वारहरूको उक्त जमानत जफत गरिएको बताइएको छ। यसैगरी 11,313 मत ल्याएर बझाङमा एमालेका उम्मेद्वार दमन भण्डारी निर्वाचित हुँदा यहाँका 6 दलले 50 मत पनि कटाउन सकेनन्। 61,768 मतदाता मध्ये 30,328 जनाले मतदान गरेका थिए। तीमध्ये 29,704 मत सदर भएको थियो। सदर भएको मत मध्ये सबैभन्दा धेरै एमाले पाउँदा सबैभन्दा कम नेसनल रिपब्लिक नेपाल पार्टीले पायो। उडिरहेको माहुरी चुनाव चिन्ह लिएर निर्वाचनमा होमिएका कमल घरती मगरले 2 मत मात्रै प्राप्त गरेका हुन्। नेपाल मजदुर किसान पार्टीका खगेन्द्र बहादुर साईले 24 मत पाउँदा जनमत पार्टीकी सुशीला देवी विष्टले 26 मत पाएकी हुन्। संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्चका दीपक बहादुर खड्काले 28 मत पाउँदा राष्ट्रिय मातृभूमि पार्टीमा गजेन्द्र बहादुर थापाले 35 मत पाए। बझाङ उपनिर्वाचनमा जनता समाजवादी पार्टी नेपालका रामबहादुर जागरीले 44 मत प्राप्त गरेका हुन्। 11 दलका उम्मेद्वार मध्ये विजयी भएको एमाले, दोस्रो भएको काङ्ग्रेस र तेस्रो स्थानमा रहेको माओवादी बाहेक सबैजनाको जमानत जफत भएको छ। इलाम क्षेत्र नम्बर 2 अन्तर्गत भएको निर्वाचनमा रासोपाले अपेक्षा गरे भन्दा कम मत पाएको छ। समाचार तयार गर्दै गर्दाको समय अवधिसम्म यति बेला पनि रासोपा चौथो स्थानमा दौडिरहेको छ। यो अपेक्षा गरे भन्दा कम खसेको रासोपाका उम्मेद्वार मिलन लिम्बूले स्वीकार गरेका छन्। अपेक्षा गरे भन्दा मत कम झर्यो उनले भने, हामीले यी क्षेत्रबाट पनि राम्रै मत पाउँछौँ भन्ने अपेक्षा गरेका थियौँ, तर सोचे जस्तो मत खस्न सकेन। उनले बाँकी रहेका नगरपालिकामा राम्रो मत आउने अपेक्षा गर्दै जितको लागि पर्याप्त नभए पनि सम्मानजनक मत आउने भने अपेक्षा लिम्बूले गरेका छन्। यसैगरी 17 चैत 2080मा मिलनको उम्मेदवारी घोषणापछि रासोपाका नेताहरूको भिड इलाम 2मा लागेको थियो। गृहमन्त्री समेत रहेका पार्टी सभापति लामिछाने 6वटै पालिकामा घर दैलो गर्न पुगेका थिए। सहमहामन्त्री कविन्द्र बुर्लाकोटीको नेतृत्वमा पार्टीले विशेष टोली नै परिचालन गरेको थियो। बुर्लाकोटीको तनहुँ 1 को उपचुनावमा नेतृत्व सफल भएको थियो, तर इलाममा असफल हुने जस्तो देखिएको छ। बुर्लाकोटी लगायतका रासोपाका उच्च नेताहरू अहिले चुनावी मतबारे बोल्न तयार रहेका छैनन्। जनतालाई रासोपा के हो भनेर बुझाउन पाएका छैनौँ। उपचुनावले गर्दा गाउँ गाउँमा गएर बुझाउने अवसर पाएका छौँ। हामीले काम गर्दैछौँ भनेर र घन्टी के हो भनेर बुझाउने अवसर पाएका छौँ। प्रतिनिधि सभामा पार्टीकी सचेतक निशा डाँगीले भनिन्। उनले रासोपा उम्मेद्वार मिलन तेस्रोसम्म हुन सक्ने बताएकी छिन्। यतिको आउने नै हो भनेर सोचेका थियौँ। गाउँ गाउँ जाँदा 2084मा हेरौँला, अहिले यस्तै हुन्छ भन्ने धेरैजनाको प्रसङ्ग रहेको थियो, डाँगीको भनाइ रहेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रवक्ता मोहन श्रेष्ठले इलाम र बझाङका चुनावी संकेतहरू सकारात्मक नभएको टिप्पणी गरेका छन्। इलाम र बझाङमा राप्रपाका उम्मेद्वारहरूले अपेक्षित मत कटाउन नसकेपछि प्रवक्ता श्रेष्ठले यथास्थितिमा देश अघि बढ्न नसक्ने बताएका छन्। उनले भनेका छन्, तथापि परिणामको प्रारम्भिक संकेतहरूबाट यथास्थितिमा देश अगाडि बढ्न सक्दैन, बदलिनै पर्छ र बदल्छौँ भन्ने हाम्रो संकल्प कमजोर भएको छ। जनता जनार्दन मतदाताबाट व्यक्त अभिमतलाई स्वीकार गरेर अघि बढ्ने उनको भनाइरहेको छ। देशको सुदूर भविष्य, दीर्घकालीन हित, एकता र समृद्धि राप्रपाले लिएको बाटोबाट मात्रै सम्भव भएको उनको दाबी रहेको छ।
नेकपा एमालेका नेता गोकुल बास्कोटाले उपनिर्वाचनको नतिजाले नेपाली राजनीतिक मैदानको मूल खेलाडी एमाले र काङ्ग्रेस मात्रै भएको देखिएको बताएका छन्। इलाम र बझाङमा भएको उपनिर्वाचनमा एमाले र काङ्ग्रेस बीच मुख्य प्रतिस्पर्धा भएपछि उनले यस्तो टिप्पणी गरेका हुन्। उनले भनेका छन्, नेपालको राजनीतिक मैदानका मूल खेलाडी दुईवटा मात्रै रहेका छन्, अरू छेउकुना भर्न मात्र मैदानमा गएका हुन्। 2 दिन अघि मात्र एकजना सगोत्री नेता मसँग कार्यक्रम स्थलमै आगो भएका थिए। आखिर इलाम र बझाङले त त्यही कुरा बतायो। बझाङमा एमालेका दमन भण्डारी विजयी भइसकेका छन् भने इलाममा भने एमालेकै नेमाङ जिततर्फ अग्रसर भएका छन्। दुवै ठाउँमा काङ्ग्रेस नै मुख्य प्रतिस्पर्धी बनेको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आफ्नो दल, देश र जनताको कामको लागि सक्रिय रहेको भन्दै सत्ताको लागि मरिहत्ते नगर्ने स्पष्ट पारेका छन्। उनले आफूहरू सत्ताको लागि वा चुनावको लागि नभई देश र समाज परिवर्तनको लागि राजनीतिमा सक्रिय भएको बताएका छन्। यसैगरी अध्यक्ष माधव नेपालले आफूहरूले मन्त्री र प्रधानमन्त्री बन्न मरिहत्ते नगर्ने बताएका छन्। उनले भने, हाम्रो पार्टी देश विकासको सवालमा चिन्तित रहेको छ। कसै कसैलाई लागेको छ हाम्रो पार्टी पनि सरकारमा जानको लागि मन्त्री र प्रधानमन्त्री बन्नेको लागि मरिहत्ते गरिरहेको छ कि भन्ने कुरा त्यो लोभी पापीहरूले मात्र भन्ने कुरा हो, इमान्दारहरू मान्छेहरूको होइन। बरु एउटा कुरा छ, हाम्रा मान्छे गए भने राम्रा काम गर्नेछन्, हाम्रा पार्टीसँग जोडिएका नेता कार्यकर्ता सरकारमा गए भने राम्रो काम गरेर देखाउनेछन्। राम्रो काम नभइरहेको कुराहरूले हामीलाई बोल्नुपर्छ, अरूभन्दा भिन्न रहेका छौँ भनेर देखाउन सक्नुपर्छ। यस अर्थमा हामी सत्ताको लागि होइन, चुनावको लागि होइन, देश र समाज परिवर्तनको लागि हो भनेर लाग्नुपर्छ। उनले अहिले कम्युनिस्ट पार्टीले जनताको विश्वास जित्दै आइरहेको दावी गर्दै नेपालको राजनीतिलाई ठिक दिशामा अगाडि बढाउन आफ्नो पार्टीको निर्णायक भूमिका रहेको जिकिर गरेका छन्। कैलाश सिरोहिया विरुद्ध दोहोरो नागरिकता लिएको आरोपमा जारी दर्ता भएको छ। उनी विरुद्ध जिल्ला प्रहरी कार्यालय धनुषामा जारी दर्ता भएको छ। सिरोहिया कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष रहेका छन्। जारी आएको छ। धनुषाका एसपी भुवनेश्वर तिवारीले भने, हामीले दर्ता गरेर अनुसन्धान प्रक्रिया अगाडि बढाएका छौँ। उनले दुईवटा फरक नम्बरको नागरिकता प्रयोग गर्ने गरेको उजुरीकर्ताले दावी गरेका छन्। रुसी सेनामा भर्ती भएका नेपालीका परिवारले करार पत्रको रद्दसहितको 13 बुँदे माग राखेर सुरु गरेको आमरण अनसन आज सोमबार 11औं दिनमा पुगेको छ। रुसी सेनामा आबद्ध नेपालीको जीवन रक्षा अभियानकी संयोजक ऋतु भण्डारी, रुकुमकी सिरानी घरती मगर र किशन थापा वैशाख 7 गतेबाट आमरण अनसनमा बसिरहेका छन्। उनीहरूलाई रुसी सेनामा भर्ती भएका नेपालीहरूका परिवारले पनि आलो पालो अनसन बसेर साथ दिइरहेका छन्। माइतीघर मण्डलबाट सुरु गरिएको अनसन भिरकुटी मण्डप हुँदै अहिले रत्न पार्कमा बसिरहेको छ। रुसी सेनामा भर्ती भएका नेपाली सकुशल उद्धार गरी नेपाल ल्याउनु पर्ने, करार सम्झौता रद्द गरी उद्धारको पर्खाइमा रहेका व्यक्तिलाई पुनः युद्ध मैदानमा लगिएकाले उनीहरूलाई तत्काल उद्धार गरी नेपाल ल्याउनु पर्ने, युद्धमा घाइते भएका नेपालीको उचित उपचार र क्षतिपूर्ति तलब भत्ता उपलब्ध गराउनु पर्ने, युक्रेनको कब्जामा रहेका 5 जना युद्धबन्दीको सकुशल उद्धार हुनुपर्ने, मृतकको शव ल्याउने र क्षतिपूर्ति सहित रुसी सेनाबाट पाउने तलब भत्ता उपलब्ध गराउनु पर्ने, बेपत्ताको अवस्था खोजी गर्न विधि र प्रक्रिया घोषणा गरी तत्काल कार्यान्वयन तहमा ल्याउनु पर्ने, रुसी सेनामा कार्यरत नेपालीको तथ्याङ्क सार्वजनिक गर्नुपर्ने लगायतका माग राखेर उनीहरू 11औं दिनदेखि अनसनमा बसेका छन्। काठमाडौँ महानगरपालिकाले महोत्तरी जिल्लाको मटिहानी नगरपालिका 6 जरलहवा टोलका आगलागी पीडितलाई रु 10 लाख रुपियाँ सहयोग उपलब्ध गराउने निर्णय गरेको छ। महानगर विपद व्यवस्थापन समितिले आगलागीको विपदमा परेका व्यक्ति तथा परिवारको राहत तथा पुनर्स्थापनाको लागि सहयोग गर्ने निर्णय गरेको काठमाडौँ महानगरपालिकाका प्रवक्ता नवीन मानन्धरले जानकारी दिएका छन्। उक्त रकम आज नगरपालिकाको खातामा जम्मा हुने गरी पठाउने महानगरपालिकाको तयारी रहेको छ। यो टोलमा यही वैशाख 12 गते दिउँसो 1 बजेबाट आगलागी सुरु भएको थियो। आगलागीमा परेर 91वटा कच्ची घर र 9वटा अर्धपक्की घर गरेर 100 घर गोठ जलेर नष्ट भएका थिए। यसबाट 455 जना प्रभावित भए भने सोही आगलागीले 5वटा बाख्रा, 2वटा सुँगुर जलेर नष्ट भएका थिए।
राजेन्द्र महतो नेतृत्वको राष्ट्रिय मुक्ति क्रान्ति अभियानले काठमाडौँको माइतीघर मण्डलमा सांस्कृतिक प्रतिरोध कार्यक्रम गरेको छ। अभियान अन्तर्गतको नेवा राष्ट्रिय परिषदले गत चैत 24 गतेको शान्तिपूर्ण प्रदर्शनमा भिक्षुलाई दुर्व्यवहार गरेको भन्दै प्रदर्शन गरेको हो। शान्तिपूर्ण प्रदर्शनमा प्रहरीले भिक्षुमाथि दुर्व्यवहार गरेको तथा विभिन्न सांस्कृतिक बाजाहरू फुटाइदिएको उनीहरूले आरोप लगाएका छन्। भद्रकाली नजिकै भएको प्रदर्शनमा विभिन्न बाजा कब्जा गर्दै धिमे बाजा फुटाइदिएको र उक्त कार्य भएको प्रति सरकारले माफी नमागेकाले प्रतिरोध गरिएको जनाइएको छ। भद्रकालीमा आयोजना भएको विरोध प्रदर्शनमा भिक्षुमाथि आक्रमण भएको भन्दै आलोचना भएपछि सरकारले संलग्न प्रहरीलाई विभागीय कारबाहीको सिफारिस गरेको थियो। वैशाख 28 गतेदेखि प्रदर्शनमा आउन लागेको चलचित्र खजुरे ब्रोको टेलर सार्वजनिक गरिएको छ। राजधानीमा एक कार्यक्रमको आयोजना गरी चलचित्रको टेलर सार्वजनिक गरिएको हो। गीत र टिजर सार्वजनिक गरेपछि निर्माण टिमले प्रचारलाई तीव्र बनाउँदै चलचित्रको टेलर सार्वजनिक गरेका हुन्। सार्वजनिक टेलरमा चलचित्रका मुख्य पात्रलाई केन्द्रमा राखिएको छ। कमेडी शैलीमा निर्माण गरिएको चलचित्रको टेलरमा सहकारीको ठगी विषय पनि समेटिएको छ। कार्यक्रममा बोल्दै चलचित्र दुई तीनवटा थिमबाट निर्माण भएको निर्देशक सुरज सुनुवारको भनाइरहेको छ। अहिले टिकटक जेनेरेसनले गर्दा एक मिनेटको भिडियोमा पूर्ण कथा खोज्ने दर्शक भएको उनको दाबी रहेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले कपिलवस्तुको महाराजगञ्ज नगरपालिका 2 का वडा अध्यक्ष विरुद्ध भ्रष्टाचारको मुद्दा दायर गरेको छ। वडा अध्यक्ष उजेर अलीले घरबाटो सिफारिस दिन एक सेवाग्राहीसँग 15,000 रुपियाँ घुस लिएको पुष्टि भएपछि आज सोमबार अख्तियारले उनी विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको हो। उनी विरुद्ध 15,000 बिगो कायम गरी भ्रष्टाचार निवारण ऐन 2059 को दफा 3 को क उपदफा 1 को क बमोजिम कैद सजाय बिगो बमोजिम जरिमाना माग गरिएको अख्तियारका प्रवक्ता नरहरि घिमिरेले जानकारी दिएका छन्। भोजपुरको आमचोक गाउँपालिका 8 पारकुवामा बोलेरो दुर्घटना हुँदा दुईजनाको दुखद मृत्यु भएको छ। बालङ्खाबाट दुम्माना हुँदै मयुटार जाँदै गरेको को 1 ज 2617 नम्बरको बोलेरो दुधकोशी नदीको किनारमा खसेको थियो। दुर्घटनामा आमचोक 10 की 27 वर्षीय रुना राई र 36 वर्षीय शान्ति राईको मृत्यु भएको हो। रुनाको घटनास्थलमा र उपचारको लागि धरान भोपाल लैजाँदै गर्दा बाटोमा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय भोजपुरका इन्सपेक्टर दलकुमार राईले जानकारी दिएका छन्। दुर्घटनामा 12 जना घाइते भएका छन्। घाइते हुनेहरूमा धरान 5 सुनसरीकी 7 वर्षीय आशिका राई, धरान 5 का 50 वर्षीय खानुहाङ राई, आमचोक 10 का सफल राई, 60 वर्षीय वीरबहादुर राई, 30 वर्षीय सुमन राई, 60 वर्षीय सृष्टि राई, 31 वर्षीय सरस्वती राई, 6 महिने बालक अनरप राई, चालक प्रकाश राई, धरान 13 का 13 वर्षीय साइमान राई, लिजा राई र धरानकी 35 वर्षीय सिर्जना राई रहेको प्रहरीले जानकारी दिएको छ। बोलेरोमा 14 जना सवार रहेका थिए। घाइते 12 जनाको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचार जारी रहेको छ। सेती नदीमा नुहाउने क्रममा एकजना डुबेर बेपत्ता भएका छन्। शिखर नगरपालिका 8 लुवाखडी नजिकै नदीमा धनगढी उपमहानगरपालिका 3 माया मेट्रो अस्पताल पछाडि बस्ने अन्दाजी 40 वर्षीय नरबहादुर तमाङ डुबेको डोटी प्रहरीले जानकारी दिएको छ। उनी सुपप्र 01001 ज 1534 नम्बरको अल्टो कार लिएर धनगढीबाट अछामतर्फ जाँदै थिए। कार सडक किनारमा रोकी उनी नुहाउन गएको प्रहरी नायब उपरीक्षक नारायण सिंह नेगीले जानकारी दिएका छन्। उनका अनुसार तमाङ बेपत्ता भएको सूचनामा सोही कारमा सँगै रहेका रेवन्त अधिकारीले जानकारी दिएका छन्। प्रहरीले उनको खोजी गरिरहेको बताइएको छ। केही समय अघि नेपाल घुम्न आएकी इन्डोनेसियाकी 36 वर्षीय मारिस्टा रिता सिनागाको मृत्यु भएको छ। प्रहरीले उनलाई आइतबार खुम्बु पासाङ ल्यामु गाउँपालिका 4 स्थित एक होटलमा अचेत अवस्थामा फेला पारेको थियो। होटलमा अचेत अवस्थामा फेला परेपछि प्रहरीले उद्धार गरी उनलाई नाम्चे स्थित स्थानीय होमगिल सामुदायिक अस्पतालमा भर्ना गराएको थियो। सोही अस्पतालमा उपचारकै क्रममा उनको मृत्यु भएको र घटनाबारे थप अनुसन्धान अघि बढाइएको प्रहरीले जानकारी दिएको छ। विराटनगर स्थित कोशी प्रदेश प्रहरी कार्यालयका अनुसार सगरमाथा बेस क्याम्प जाने क्रममा शनिबार उक्त होटलमा बास बस्न पुगेकी थिइन्।
इलामको माई नगरपालिका 2 दिपु डाँडामा एक महिलाको हत्या भएको छ। हिजो आइतबार राति करिब 11 बजे आमा 31 वर्षीय नेत्रमाया खवासको धारिलो हतियार प्रहारबाट हत्या भएको जिल्ला प्रहरी कार्यालय इलामले जनाएको छ। उनको हत्या गरेको आरोपमा सौतेनी छोरा पक्राउ परेका छन्। राति 11 बजे मादक पदार्थ सेवन गरेर घर आएका 21 वर्षीय सन्देश दियालीले घरायसी विवादको क्रममा आफ्नै सौतेनी आमाको हत्या गरेको प्रहरीको दाबी रहेको छ। धारिलो हतियारले शरीरको विभिन्न भागमा प्रहार गर्दा खवासको दाहिने हात पूर्ण रूपमा छिनेको थियो भने टाउकोमा समेत गम्भीर चोट लागेको थियो। उनको घटनास्थलमै मृत्यु भएको प्रहरीले जानकारी दिएको छ। प्रहरी चौकी दानबारीबाट खटिएको टोलीले हत्यामा संलग्न रहेको आरोपमा दियालीलाई धारिलो हतियार सहित पक्राउ गरेको छ। सिराहामा 3 वर्षीय बालिकाको हत्या अभियोगमा प्रहरीले 2 जनालाई पक्राउ गरेको छ। सिराहा नगरपालिका 18 जरुवा लक्ष्मीनिया टोलका रमेश यादवकी 3 वर्षीय छोरी रिया कुमारीको हत्या अभियोगमा छिमेकी 47 वर्षीय सोना देवी र उनकी छोरी पूजा कुमारी यादवलाई पक्राउ गरी आज सोमबार सार्वजनिक गरिएको प्रहरीले जनाएको छ। घटनामा संलग्न भएको आशंका गरिएका सोना देवीका श्रीमान धनिकलाल यादव भने फरार रहेका छन्। गत बुधबार बिहानैदेखि हराइरहेकी रियाको शव खोज तलासको क्रममा 2 दिनपछि शुक्रबार राति छिमेकी धनिकलाल यादवको घरमा फेला परेको जिल्ला प्रहरी कार्यालय सिराहाका सूचना अधिकारी प्रहरी नायब उपरीक्षक मुक्तिनाथ सापकोटाले जानकारी दिएका छन्। दुई परिवारबीच घरायासी झगडा हुँदै आएकोले सोही रिसिपीको कारण बालिकाको हत्या भएको हुन सक्ने प्रहरीको अनुमान रहेको छ। मेक्सिकोमा भयानक सडक दुर्घटना भएको छ। अधिकारीहरूले बताए अनुसार आइतबार मेक्सिको एक राज्यमा यात्रुहरू सवार बस दुर्घटनाग्रस्त बनेको हो। यस दुर्घटनामा 14 जनाको मृत्यु भएको छ। घाइतेहरूको संख्या 31 जना रहेको छ। घाइतेहरूलाई अस्पतालमा भर्ना गरिएको र उनीहरूको उपचार भइरहेको बताइएको छ। घाइतेहरूमध्ये केहीको अवस्था चिन्ताजनक रहेको छ। बिहान आफ्नो गन्तव्यतर्फ जाँदै गरेको बस क्यापुलिन चालमा राजमार्गमा पल्टिएको थियो। बस के कारणले पल्टियो भन्ने कुरा खुल्न सकेको छैन। सन् 2020 यता मेक्सिकोमा सडक दुर्घटनाका घटना बढेका छन्। सन् 2022मा त्यहाँ सडकमा परेर 3,77,231 जनाको मृत्यु भएको त्यहाँको सरकारी तथ्याङ्क कार्यालयको तथ्याङ्कले देखाएको छ। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।